सेक्योर अमेरिका एक्ट लागू भएको छ। सुरक्षित अमेरिकी ऐन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेसँग नै यो एक्ट कानुनको रूपमा अगाडि आएको छ। यो एक्ट अन्तर्गत चाहिँ विशेष गरेर इमिग्रेसनमा काम गर्ने सिबिपी भनिन्छ, कस्टम बोर्डर प्रोटेक्सन, र देश निकालालाई कार्यान्वयन गर्ने निकाय जसलाई आइस पनि भनिन्छ, उनीहरूको लागि चाहिँ 70 अर्ब अमेरिकन डलर, 70 बिलियन अमेरिकन डलरको विशाल बजेट छुट्याइएको छ। अब टार्गेट नै हेर्नुहोस् है, कस्टम बोर्डर प्रोटेक्सन र आइस यो दुईवटा डिपार्टमेन्टलाई चाहिँ अझै स्ट्रङ बनाउने, अझै म्यान पावरहरू थप्ने, अझै हाई स्किल बनाएर लैजाने र इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ देश निकाला गर्ने, इलिगल इमिग्रेसनलाई ठप्प पार्ने नीति अनुरूप यति ठुलो मात्रामा 70 अर्ब, 70 बिलियन डलर यो दुईवटा डिपार्टमेन्टको लागि भनेर यो सेक्योर अमेरिका एक्ट मार्फत छुट्याइएको जानकारी प्राप्त भएको छ।